नेपालका 3 चर्चित परियार सिङ्गर्स। नम्बर 1 राजु परियार। राजु परियार नेपालका लोकस्वर सम्राट भनेर चिनिने चर्चित लोकगायक हुन्। लमजुङ जिल्लामा विक्रमसम्म 2037 साल असार 15 गते जन्मिएका 45 वर्षीय राजुले लोकदोहोरी गीतहरूबाट लाखौंको मन जितेका छन्। उनका चर्चित गीतहरूमा बनमा काँडा छ, न्याउली बरु, बेनीको बजार, लालुपातो नुग्यो भुइँतिर र फुलमा माहुरी लगायतका गीतहरू पर्छन्। नम्बर 2 शिव परियार। आधुनिक सेमी क्लासिकल र मेलोडिक पप शैलीका गायक शिव परियार विक्रमसम्म 2038 साल फागुन 11 गते सर्लाहीमा जन्मिएका थिए। हाल उनी 43 वर्षका छन् र फागुन महिनामा 44 वर्षका हुनेछन्। शिव परियारले गीत गाउन पहिलोपल्ट स्टेजमा उक्ल्दा उनको उमेर मात्र 11 वर्षको थियो। उनी प्रथम भए। त्यसपछि उनको सङ्गीत क्षेत्रमा पाइला झन्झन उकालो लाग्यो। उनका गीतहरू भावुक र रोमान्टिक हुन्छन् र जीवनका उतार चढावबारे हुन्छन्। शिव परियारका चर्चित गीतहरूमा आँसुको अर्थ, पिलायो साथीले, हल्ला हल्लामै माया बस्यो र फुलै फुल दिन्छौ कि लगायतका गीतहरू पर्छन्। नम्बर 3 शान्ति श्री परियार। शान्ति श्री परियार लोकदोहोरी र लोक आधुनिक शैलीमा सबैभन्दा बलियो आवाज भएकी गायिका हुन्। उनी मधुर र भावनात्मक स्वरका लागि परिचित छिन्, जसले ग्रामीण धुनसँग राम्रो मेल खान्छ। उनका चर्चित गीतहरूमा गलबन्दी, बोलमाया, गोर्खे खुकुरी र अरेली काँडैले मलाई च्वासै लगायतका गीतहरू पर्छन्। उनी विक्रमसम्म 2046 साल भदौ 7 गते रुकुममा जन्मिएकी थिइन्। उनी हाल 36 वर्षकी छिन्। सार्वजनिक कार्यक्रममा उनको प्रस्तुति प्राय लोकप्रिय हुन्छ र लोकदोहोरी क्षेत्रमा उनी अत्यन्तै परिचित नाम भएकी छिन्। यी तीनजना सिङ्गर्समा तपाईँलाई सबैभन्दा मनपर्ने को हुन् कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरेर हाम्रो आइडीलाई फलो गरिदिनु।